लो हाम्रो धरान नगरमा पालिका मेयर हर्क साम्पाङज्यूले को अगुवाईमा तयार गरेको संस्कृति पार्कमा आज म घुम्न आएको छु। यो साह्रै नै रमणीय छ, साह्रै नै रमणीय छ।
अलि माथि चढ्नु नि, माथि माथि माथि। अर्को नाति पनि छ।
श्रम संस्कृति पार्क। ल, नेपालको मूलवासीहरूको एउटा इतिहास झल्किने खालको चाहिँ बनाउनु भएको रहेछ। नगरपिता धरानको मेयर हर्क साम्पाङको अगुवाईमा बनेको श्रम संस्कृति पार्क साह्रै नै रमणीय छ, साह्रै चित्त बुझ्दो छ। यहाँ प्रवेश शुल्क 15 रुपियाँ राखेको रहेछ छुट्टै। यो 15 रुपियाँ नगण्य छ।
ल है, अब चाहिँ हामी धरानको सांस्कृतिक पार्कदेखि लिएर माथि।
7, 8, 9, 10, 11, 12, 13।
कोही गडुल राजा, कोही नाग राजा, कोही हुच्चिल राजा, कोही बनबिरालु राजा, कोही थुम्बा राजा।
एक ढुङ्गा पनि बनाएर फेरि।
यहाँ एउटा दुईटा चाहिँ नि स्ट्याचुहरू चाहिँ नि बनाइएको छ। यो ओपन हुन बाँकी रहेछ। यो ओपन हुँदाखेरि अरू रमणीय हुने देखिन्छ। ल, सम्पूर्णलाई जय मङ्गल, जय मूलवासी। नेपालको मूलवासी भूमिपुत्रहरू चाहिँ नेपालको चाहिँ कुनै पनि वडा अथवा नगरमा चाहिँ नि सक्रिय पदमा पदासीन हुनुभयो भने यस प्रकारको चाहिँ नि पार्कहरू, मतलब इतिहासहरू झल्किने खालको चाहिँ निर्माण हुने र नेपालको इतिहास कायम हुने देखिन्छ। र यो एकलजिते नस्लवादी बाहुन तन्त्रले चाहिँ हाम्रो नेपालको इतिहासलाई सखाप पार्ने रणनीति अनुसार विभिन्न चाहिँ नि काल्पनिक चाहिँ यो माता दाता के के भगवान, अप्लेकेश्वर भगवान, के के भगवान बनाएर चाहिँ नि हाम्रो इतिहास सखाप पार्ने र यहाँ मेयर हर्क साम्पाङले चाहिँ नेपालको इतिहास चाहिँ झल्किने खालको एउटा श्रम सांस्कृतिक पार्क निर्माण गर्नुभएको रहेछ। यो हेरेर चाहिँ मलाई धेरै नै खुसी लाग्यो, आत्मविभोर लाग्यो।
यस पार्कमा चाहिँ तपाईँहरू पनि आएर अवलोकन गर्नुहुन म विनम्र अनुरोध गर्दछु। मात्रै 15 रुपियाँ रहेछ यहाँको चाहिँ नि सफा सुग्घर गर्ने चार्ज, एकदम सुलभ सक्नुहुँदा यो एकल जातीय नस्लवादी सरकारले चाहिँ बनाएको भए यसको किमत चाहिँ 200, 150, 250 राख्थ्यो होला। एकदम सुलभ तरिकाले चाहिँ यो पार्कहरू अवलोकन गर्न पाइने रहेछ। ल, सम्पूर्णलाई जय मङ्गोल, जय मूलबासी, जय भूमिपुत्र।